सबैलाई नमस्ते। हामी सजिलो गणित सिकाइ अभियानमा छौँ र गणितलाई कसरी सजिलो तरिकाले सिकाउने भन्ने प्रयासमा लागिरहेका छौँ। आज हामी दुई अङ्कले बनेका सङ्ख्याको गुणन तालिका प्रस्तुत गर्न गइरहेका छौँ। दुई अङ्कले बनेका सङ्ख्याहरूको गुणन तालिका। उदाहरणका लागि हामीले 14 अङ्क लिँदैछौँ। अब यहाँ 14मा पहिला यिनीहरूको फ्याक्टराइज गरेर गुणन गरौँ। एकको एक एका एक, एक दुना दुई हामीलाई थाहा छ। यसै गरी 1.10। त्यसै गरी 4को गुणन तालिका बनाऊँ। 4 एका 4, 4 दुना 8, 4 तिया 12 एवं वृद्धले 4.40। अब यसमा के गर्ने भने यो एकमा भएको स्थानलाई जस्ताको तस्तै लेख्ने, दशमा भएको सङ्ख्यालाई अघिल्लो सङ्ख्यासँग जोडिदिने, जोडेर राख्ने। 4मा 0 जोड्यो, 1 8 2 3 1 4 6 4 1 5, 0 जस्तो 10मा 4 जोड्यो 14, यसरी भयो। त्यस्तै अर्को सङ्ख्या लियौँ हामी 85। 85 दुई अङ्कले बनेको सङ्ख्या। अब हामी यहाँ 8को दुना बनाउँदै जान्छौँ। पहिला 8 एका 8, 8 10 16, यसै गरी 8 दशक 80। त्यस्तै 5को गुणन तालिका अथवा दुना बनाउँदै जान्छौँ। 5 एका 5, 5 दुना 10, 5 दशक 50। अब यहाँ मेन कुरा के गर्ने भन्दा एक स्थानमा रहेको सङ्ख्यालाई जस्ताको त्यस्तै लेख्ने अनि दशमा भएको सङ्ख्यालाई अघिल्लो सङ्ख्यासँग जोडेर राखिदिने। 5 8 जस्तै 5 40 2 42 0 48 3 51 5 59 0 68 5 72 4 76 होइन 0 80 5 85। यसै गरी हामीले दुई अङ्कका बनेका अरू सबै सङ्ख्याको पनि गुणन तालिका बनाउन सकिन्छ। यसका लागि तपाईँहरूले हेर्दै गर्नुहोला। धन्यवाद।